को माध्यमबाट सुदूरपश्चिमको पर्यटनलाई पनि प्रवर्धन गर्ने तरिकाले यहाँहरूले हामीसँग हातेमालो गरेर जुन अहिलेसम्म हिँडिराख्नु भएको छ, अझ यो हातेमालोलाई अझ बलियो तरिकाले हामीले हातेमालो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता यहाँ महसुस भएको छ। त्यसले गर्दाखेरि अब यहाँहरूको जिज्ञासा, यहाँहरूको सहयोग, यहाँहरूको सल्लाह सुझावको माध्यमबाट कैलाली उद्योग वाणिज्य सङ्घको उपस्थिति भिजिट नेपाल 2020 को लागि के हुन्छ र यहाँको पनि उल्लेखनीय त्यसमा योगदान कस्तो खालको हुन्छ भन्ने बारेमा पनि छलफल गर्छौँ र सँगसँगै हाम्रो जुन महोत्सव छ, महोत्सवको हामीले कुन तरिकाले गर्दैछौँ, के छ भन्ने कुराहरूको लागि म यसको बारेमा सानो प्रकाश पारिदिनु हुन कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री पुष्पराज कुँवरज्यूलाई आग्रह गर्दछु।
उपस्थित पत्रकार मित्रहरूलाई कैलाली उद्योग वाणिज्य सङ्घमा स्वागत गर्न चाहन्छु। सुदुरपस्चिम महोत्सव 2076 हामीले आज निर्धारित समयमा गर्ने भनेर हामी यो तयारी गरिरहेका छौँ अहिले। अब यसमा अब हामीले एउटा निरन्तरता दिनु, अब 14औं संस्करणमा हामी गइरहेका छौँ। अब यहाँहरूको पनि सुझाव सल्लाह, यसलाई के नयाँ गर्न सकिन्छ भन्ने यहाँहरूबाट पनि सुझाव सल्लाह होस् भन्ने चाहन्छु म। यसमा सबैको साथ सहयोग होस् भन्ने चाहन्छु। यो सुदूरपश्चिमको एउटा पर्व जस्तै, एउटा चाड जस्तै भइसकेको छ। यसमा सबैको यहाँको सहभागिता चाहियो। सबैले यसलाई कसरी सफल बनाउने त्यतातिर जाओस् भन्ने म ध्यान दिन चाहन्छु। यो प्रेस विज्ञप्ति भन्छु। सम्पूर्ण पत्रकार मित्रहरू, सुदूरपश्चिम प्रदेशको पर्यटन, कृषि, उद्योग, व्यापारको विकास तथा विस्तारका साथै संस्कृति र कला प्रदर्शन गर्दै यस क्षेत्रको समग्र विकासका सम्भावनालाई उजागर गर्ने उद्देश्यसहित कैलाली उद्योग वाणिज्य सङ्घले 2063 सालदेखि धनगढीमा सुदुरपस्चिम महोत्सव आयोजना गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। सुदुरपस्चिम महोत्सव आयोजना समयदेखि नै यस क्षेत्रको आर्थिक एवं सामाजिक रूपान्तरण र सांस्कृतिक संरक्षण एवं प्रवर्धनका लागि उल्लेखनीय भूमिका निर्वाह गरिरहेको छ। महोत्सवको लोकप्रियता समेत दिनानुदिन बढ्दै गइरहेको र यस क्षेत्रका बासिन्दाहरूका लागि यो महोत्सव विशेष पर्वको रूपमा स्थापित भएको जानकारी गराउन चाहन्छु। यस वर्ष मङ्सिर 22 गतेदेखि पुस 2 गतेसम्म समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ धनगढीको सङ्घीय प्रहरी कार्यालयको मैदानमा आयोजित हुन गइरहेको 14औं सुदुरपस्चिम महोत्सव 2076 सुदूरपश्चिमाञ्चल औद्योगिक व्यापार, कृषि तथा पर्यटन मेलाको आयोजना गरिने बेहोरा सहर्ष जानकारी गराउँदछु। 1 करोड बढीको लगानीमा उत्कृष्ट रूपमा आयोजना गरिने महोत्सव प्रवेश टिकटबाट सङ्कलित रकम 10% सामाजिक कार्य गर्न नेपाल रेड क्रस सोसाइटी शाखा धनगढीलाई निरन्तर रूपमा सहयोग गर्ने गरेको बेहोरा जानकारी गराउन चाहन्छु। यस प्रादेशिक स्तरीय मेला सुदुरपस्चिम महोत्सव 2076मा कृषि, मह, जडीबुटी, हस्तकला, अल्लोका सामान, अलैँची, अदुवा, मसला, furniture, automobiles, garment, electronics, hotel र सूचना प्रविधि गरी 300 भन्दा बढीको सङ्ख्यामा स्टलहरू रहने बेहोरा जानकारी गराउँदछु। महोत्सवमा व्यापारी स्टल, कृषि, होटल, रेस्टुरेन्टसहित लगभग 300 स्टल, रमाइलो मेला र बालोद्यान रहेका छन्। महोत्सवले स्थानीय उत्पादन र महिला उद्यमलाई प्रोत्साहन गर्ने नीति लिएको छ। यस वर्षको महोत्सवमा करिब 3 लाख व्यक्तिले अवलोकन गर्ने अनुमान रहेको छ। महोत्सवको सम्पूर्ण तयारी गर्न 26 उपसमिति गठन गरी सबैले आफ्नो जिम्मेवारीका सक्रिय रूपमा लागिसकेका छौँ र कैलाली उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिने विशेष पर्वका रूपमा रहेको सुदुरपस्चिम महोत्सव 2076लाई सफल पार्न सबै सुदूरपश्चिमवासीहरू, नागरिक समाज, राजनीतिक दल, सुरक्षा निकाय, पत्रकार सबैसँग हार्दिक आग्रह गर्दछु। हस्, धन्यवाद।
त्यो बाँडिदिनु, त्यो बाँड्ने होला नि त्यो।
अरू अब केही हजुर?
महोत्सव 2076 को र कुल आम्दानी हामीले अनुमानित आम्दानी गरेका छौँ यो 1,02,45,300 रुपियाँ यो कुल आम्दानी र यसमा खर्च 63,90,000को अनुमानित खर्च हो। टोटल 1,02,45,300 टोटल आम्दानी र खर्च यसमा 63,90,000।
अनुमानित
अनुमानित आय 38,55,300।
महोत्सव हरेक वर्ष हुँदै आएको छ। गत वर्ष भएको जस्तो अनि जस्तो भयो त्यस्तै निरन्तरता हुन्छ नै, त्यसलाई पनि राम्रो चाहिँ भयो। यो पालि चाहिँ नयाँ के हुनेछ महोत्सवमा?
अब नयाँ भन्दाखेरि अब यो अब एउटा सुदूरपश्चिमको एउटा चाड भइसक्यो, महोत्सव भनेपछि अब यो विशेष एउटा पर्व जस्तै हो। नयाँ त अब सबै कुराहरू अब नयाँ नै हुन्छ, एउटा चाडबाड आउँछ, त्यो चाडबाड जस्तै पनि यो नयाँ नयाँ नै हो। अब केही तपाईँहरूको यसमा नयाँ गर्न सकिन्छ, यहाँको राय सुझाव सल्लाह हामीलाई दिनु पऱ्यो।
जुन ठाउँमा हुन्थ्यो त्यो ठाउँबाट होइन, अनि फुड स्टलहरूलाई अलिकति डिफ्रेन्ट ठाउँमा राखेर माइकिङले प्रहरी कार्यालय पनि डिस्टर्ब कम होस् भन्नको लागि अलिकति चेन्जेसहरू पनि गरेका छौँ।
मञ्चमा भएको प्रोग्रामको हेर्नलाई पनि पछाडि।
2020 यो अब आउँदै गरेको छ, यसलाई सफल बनाउनुको उसले जति 13वटा स्थानीय निकायले छ कैलाली जिल्लामा, स्थानीय निकाय सबैसम्म पर्यटकीय गन्तव्य एउटा स्थानीय निकाय एउटा पर्यटकीय गन्तव्य पहिचान गर्ने हो, त्यो कुरा पनि हामी राख्न चाहन्छौँ उहाँहरूसँग उ गरेर सहकार्य गरेर जिल्लाभरिमा एउटा एउटा गन्तव्य पहिचान हुनु पऱ्यो भनेर।
समग्रमा त्यसको तयारी कति पर्सेन्ट भयो? अब 10-12 दिन मात्रै छ बाँकी।
यसमा के छ भने चाहिँ तयारी अब यहाँहरूले पनि एउटा बुझिराख्नु भएको कुरा सधैँ होइन, विगत हामीलाई जहिले पनि एउटा प्रदर्शनी स्थल नभएर यो कुरा पनि यहाँहरूले आज उठाइदिनु पऱ्यो। हामीलाई एउटा समस्या नै प्रदर्शनी स्थलको छ, हामीलाई ग्राउन्ड मिलाउनु नै थुप्रै टाइम लाग्यो। उहाँहरूले पोहोर सालको माइन्ड गरेको कसैलाई नदिने यताउता भनेर भन्ने त्यो ढिलो गरिदिएर अलिकता ढिलो भए जस्तो लागिरह्यो होला। तैपनि हामीले आफ्नो गर्नुपर्ने कुराहरू भित्रभित्र प्रायोजकहरू खोल्ने कुराहरू, अन्य कुराहरू, स्थल दियो सबै कुराहरू एग्रिमेन्ट भइसकेको छ। त्यसले गर्दाखेरि टाइम लागेको
भइ नै रहेछ होइन, सबै अब
ग्राउन्डकै कारण मेन ढिलाइ भयो।
ग्राउन्डको कारणले गर्दा।
ग्राउन्डकै कारणले चाहिँ मेन चाहिँ अब।
निर्धारित समयमा जुन हुनुपर्ने त्यो कुरा एकदमै निर्धारित समयमा सम्पन्न हुन्छ। र अहिले अध्यक्षज्यू जुन कुरा भन्नुभएको छ, यो के छ भने सुदूरपश्चिम प्रदेशले धेरै पीडाहरू धेरै कुराहरूमा भोगेको छ र हाम्रा नेतृत्व पङ्क्तिहरू पनि धेरै माथिसम्म पुगेका छन्। तर वास्तवमा सुदूरपश्चिमको हकहितका लागि माथि पुगेका हुन् कि आफ्नो व्यक्तिगत हकका लागि हो, त्यो अहिलेसम्म बुझ्न सकिएको छैन। किनभने लामो समयदेखि विगत 12 वर्षदेखि कैलाली उद्योग वाणिज्य सङ्घले निरन्तर आवाज उठाइरहेको छ कि प्रदर्शनी स्थलको आवश्यकता छ, त्यसको व्यवस्थापन हुनु पर्यो। कुनै पनि राजनीतिक पार्टीको कार्यक्रम होस् त्यसको लागि पनि त्यो प्रदर्शनी त्यो स्थल छैन। त्यसपछि गएर कुनै एक्सपो गर्नु पर्यो, व्यावसायिक एक्सपो गर्नु पर्यो भने त्यसको लागि पनि केही छैन। सुदूरपश्चिम महोत्सवै गर्नु पर्यो भने त्यही छैन। किन केही समय कबड हलमा गऱ्यौँ, खेलकुद विकास समिति त्यहाँबाट हटायो। अब अहिले हामी त्यहाँ गरिरहेका छौँ। अब के भयो भने सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी भएको कारणले गर्दाखेरि डिआइजीको बसोबास पनि यहीँ हुन थाल्यो र डिआइजीको बसोबास यहाँ भइसकेपछि उहाँहरूको भनाइ कस्तो भयो भने हाम्रो सम्पूर्ण संरचना यहाँ हुनु पर्यो भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि अर्को वर्ष तपाईँहरूलाई यो ग्राउन्ड उपलब्ध हुँदैन भन्ने कुरा अहिलेदेखि उहाँले भनिसक्नु भएको छ हामीलाई। त्यसले गर्दाखेरि अब हामीले सोच्नुपर्ने आवश्यकता के छ भने अर्को वर्ष हामीले कहाँ गर्ने त? किन त्यो गर्दाखेरि त्यतिको सहज जुन वातावरण हुन्छ, चाहे ट्रान्सपोर्टेसनको तरिकाले होस्, चाहे सुरक्षाको दृष्टिकोणले होस्, जुन कुरा यहाँ थियो फिजिबल थियो, त्यो फिजिबिलिटी अरू ठाउँमा नभेटिन पनि सक्छ। त्यसले गर्दाखेरि अब के हो भने सबैको दायित्व के हुन सक्छ कि सुदूरपश्चिमलाई प्रत्येक एङ्गलबाट सुविधा हुने, कुनै पनि कार्यक्रम गर्दाखेरि सुविधा हुने कार्यक्रम स्थलको व्यवस्थापन गर्न सक्ने सम्भावना कहाँ छ भने यहाँहरू माध्यमबाट पनि त्यो कुरा माथिसम्म पुगोस् कि हामीले के गर्न सक्छौँ त? कैलाली उद्योग वाणिज्यले के गर्न सक्छ र कैलाली उद्योग वाणिज्यले गरेको कार्यमा यहाँको सहकार्य के हुन सक्छ त्यो कुरामा पनि जाउँ न। किन हामी भन्दै आएका छौँ कि सुदूरपश्चिममा हेर्ने दृष्टिकोण फरक छ, हामीलाई हेपियो भन्छौँ, तर वास्तवमा हामीहरूले पनि त्यो हेपा प्रवृत्तिबाट माथि निस्किनको लागि गर्नुपर्ने दायित्व हाम्रो के छ त? त्यो दायित्व बोध त हामीले गरिदिनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो माध्यमबाट, कैलाली उद्योग वाणिज्य सङ्घको माध्यमबाट, यहाँहरूको सहकार्यबाट हामीले के गर्न सक्छौँ नयाँ? कमसेकम नेताहरूलाई त्यो एउटा हामीले के गरौँ भने स्ट्राइक गर्ने, उहाँलाई नेताहरूलाई अलिकति झकझकाउने काम पनि त्योबाट माध्यमबाट पनि गरौँ नि त, केही चिज ल्याउनु।